Of the town.
नमस्कार, म Jagdish Kharel. Talk of the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी निरन्तर टक अफ the टाउनमा खानेपानी तथा सरसफाइको सुरक्षित अनि दिगो सेवा सुविधाको विषयमा बहस गरिरहेका छौँ। पछिल्ला केही हप्ताहरूमा, पछिल्ला केही श्रृङ्खलाहरूमा आजको कार्यक्रममा पनि हामी यसलाई निरन्तरता दिनेछौँ। खास गरेर खानेपानी मन्त्रालयले विभिन्न नीति तथा संरचना मार्फत सुरक्षित अनि दिगो खानेपानी तथा सरसफाइको सेवा सुविधाहरू कसरी अगाडि बढाइरहेको छ, कार्यान्वयनमा कसरी ल्याइरहेको छ, चुनौतीहरू के छन् र दिगो विकास लक्ष्य हासिल गर्नका लागि अब हाम्रा प्रयासहरू के हुनुपर्छ त, यो विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा म चर्चा गर्नेछु। मेरो साथमा खानेपानी मन्त्रालयका सचिव राम आधार शाह हुनुहुन्छ। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु।
अब अहिलेको सन्दर्भमा चाहिँ आधारभूत रूपमा खानेपानी र सरसफाइको सेवा सुविधाको पहुँच चाहिँ आम जनतामा कति छ भनेर हामीले बुझ्ने।
अहिले चाहिँ नि आधारभूत खानेपानीको पहुँच हामीले 95% पुगेको छ र अझै हामीले 5% चाहिँ नि पुर्याउन बाँकी नै छ। 5% भन्नाले हामीले 15 लाख जनता चाहिँ नि अहिले पनि खानेपानीको जुन पहुँच छ, सहज पहुँच छ, त्यसबाट वञ्चित छ, जुन हाम्रो लागि चाहिँ नि अहिले मुख्य कार्यको रूपमा चाहिँ नि रहेको छ।
अहिले सरसफाइको कुरा गर्दाखेरि
सरसफाइको हकमा हामी करिब अब यो खुला दिशामुक्त जुन 76 सालमा चाहिँ नि हामी सम्पन्न गऱ्यौँ र त्यसमा पनि केही ठाउँमा चाहिँ नि देखिएको छ, अलि कमी नै छ।
76 सालमा हामीले घोषणा गऱ्यौँ,
हामी सरदरमा 95% चाहिँ नि त्यो सफल चाहिँ नि छ, 5% जति त्यसमा पनि हामीले अझै चाहिँ नि फेरि त्यसमा काम गर्नुपर्ने देखिन्छ।
त्यो 5%को ग्याप जुन छ, त्यो 5%को ग्याप खास गरेर नेपालको कुन क्षेत्रहरूमा कहाँ बढी छ, के छ अवस्था?
अब त्यसमा मुख्य रूपमा 12% जति चाहिँ नि तराई क्षेत्रमा छ र पहाड क्षेत्रमा चाहिँ नि अलि चाहिँ नि कम छ त्यो
अब आधारभूत यो सबै कुरालाई समेटेर तपाईँहरूले यसपटक आएको नीति तथा कार्यक्रम अथवा बजेटमा आधारभूत रूपमै हामीले पहुँच पुर्याउनु पर्ने छ भनेपछि त्यो नीति तथा कार्यक्रम र बजेटमा रिफ्लेक्ट भएको छ कि छैन? यो कुरा के छ अवस्था,
छ, त्यो छ। अब
कसरी समावेश गर्नुभएको छ त?
जुन रूपमा चाहिँ नि हुनुपर्ने हो त्यति बेला पनि यो खुला दिशामुख चाहिँ नि हामी वैदेशिक दात्री निकायहरूकै सहयोगमा सम्पन्न गरेका थिएँ र त्यसलाई चाहिँ नि हामी कन्टिन्युटी चाहिँ नि दिइराखेका छौँ। जुन हामी जुन लेभलमा पुगेका छौँ त्यसलाई कसरी चाहिँ नि मेन्टेन गर्ने र थप जुन केही चाहिँ नि नपुग्छ त्यसलाई कसरी हामी पुरा गर्ने, त्यतातिर चाहिँ नि बजेटहरू केन्द्रित छ। र हाम्रा नीतिमा पनि त्यही किसिमको कसरी चाहिँ नि यो जसरी संविधानमा मौलिक हकको रूपमा चाहिँ नि खानेपानीलाई राखिएको छ भने अब पहिलाको समयमा जसरी सहलगानीका कुराहरू आउँथ्यो, जनताले चाहिँ नि 30% सम्म चाहिँ नि जम्मा गरेपछि कन्ट्रिब्युसन भएपछि मात्र चाहिँ नि खानेपानीको बाँकी 70% सरकारले चाहिँ नि दिन्थ्यो, कन्ट्रिब्युसन सरकारको हुन्थ्यो। अब त्यसलाई घटाएर 5%मा चाहिँ नि ल्याइदिएछ। न्यूनतम चाहिँ नि कन्ट्रिब्युसन होस्। पहिला चाहिँ नि उपभोक्ताले मात्रै चाहिँ नि तिर्नु पर्थ्यो, त्यो ठाउँमा कुनै संस्थाले कुनै दाताले तिर्दिए पनि हुने, त्यसरी चाहिँ नि जस्ट चाहिँ नि 5%को जनताको सहभागितामा हामी खानेपानी उपलब्ध गराउनेतिर गएछौँ।
अब जनताले सोध्ने प्रश्न त जस्तो तपाईँले अघि भन्नुभयो भने करिब 15 लाखको हाराहारीमा 15 लाख जनता आधारभूत सहज रूपमा खानेपानीको पहुँचबाट टाढा छन्। अब 5% तराईमा 12% भनेर हामीले मधेसमा कुरा गरिराख्दाखेरि अहिले खानेपानीको कुरा गर्दाखेरि चाहिँ त्यो 15 लाख जनतालाई खानेपानीको सेवा सुविधाको सहज पहुँच पुर्याउन सरकारले के गर्दैछ, कहिले हासिल हुन्छ यो उपलब्धि?
अब हामीले चाहिँ नि यो चाहिँ नि अब 5 वर्षभित्र चाहिँ नि पुर्याउने हो, तर हाम्रो टार्गेट छ, तर त्यसलाई चाहिँ नि हामी कति छिटो पुर्याउने, 5 वर्ष कुर्ने भने होइन, हामी 2 वर्ष 3 वर्षभित्र चाहिँ नि पुर्याउनेतिर हाम्रो मन्त्रालयले काम गरिराखेको छ। अहिले पनि कर्णालीको र केही चाहिँ नि विकट ठाउँहरूमा अहिले पनि डोकोमा चाहिँ नि त्यो पानी चाहिँ नि ल्याउनु परेको छ। त्यो कुरा चाहिँ नि हामीलाई थाहा छ।
त्यही त, त्यो कुराको अन्त्य सचिवज्यू कहिले हुन्छ?
खानेपानी चाहिँ नि संविधानमा हाम्रो साझा अधिकारको सूचीमा राखिएको छ। यसमा स्थानीय निकायले पनि काम गर्छ, प्रदेश सरकारले पनि काम गर्छ र सङ्घ सरकारले पनि काम गर्छ। अब यी सानातिना जुन आयोजनाहरू छन् त्यसलाई चाहिँ नि स्थानीय तहबाटै चाहिँ नि निराकरण हुनुपर्छ। स्थानीय तहले नै त्यसलाई व्यवस्था गर्ने हो। त्यही भएर र प्रदेश सरकारले मझौला खालको
भनेपछि तपाईँहरूको अहिले प्रदेश तथा स्थानीय तहसँग समन्वय राम्रो भएको अवस्था छ कि छैन, नडाँटी भन्नुहोस् त।
होइन, त्यो चाहिँ नि छ। हामीले स्थानीय तहलाई पनि घचघचाइराखेका छौँ। हाम्रो चाहिँ नि एनवास चाहिँ नि जुन एउटा अनलाइन चाहिँ नि पोर्टल छ, त्यसबाट कहाँ के चाहिँ नि कति काम भइरहेछ खानेपानीको क्षेत्रमा, त्यसबाट हामीले डाटाहरू लिइराखेका छौँ र स्थानीय तहलाई हामी घचघचाइराखेका छौँ, उनीहरूलाई फेसिलिटेट गरिराखेका छौँ।
र तपाईँहरूलाई थाहा छ कि अहिले समस्या खानेपानी अथवा सरसफाइको कहाँ छ, कुन पालिकामा कुन स्तरको समस्या छ र के गर्नुपर्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई जानकारी छ।
केही पालिकाहरू चाहिँ नि त्यो एनवास सिस्टममा नजोडिएको कारणले हामीले चाहिँ नि एक्ज्याक्ट हाम्रो यो सम्पूर्ण पालिकाको चाहिँ नि डाटा अहिले छैन। तर सबैलाई हामी जोड्नेतिर हामी प्रदेश सरकारसँग एमओयु चाहिँ नि केहीसँग भइसक्यो।
त्यो कहिले हुन्छ त अब? त्यो कहिलेसम्म जोडिसक्छन्, प्रश्न त यो हो नि।
यो अब मलाई लाग्छ त्यो 2-3 महिनाभित्र हामी त्यसमा लागिसकेका छौँ।
भने 2-3 महिनाभित्रमा नेपालमा रहेका 753वटै पालिका एनवास एमआइएस सिस्टम अन्तर्गत जोडिनेछन्।
जोडिनेछ।
त्यो म्युनिसिपल लेभलको इन्फर्मेसन सिस्टम होइन त, एमआइएस भनेको त्यो सिस्टम अन्तर्गत चाहिँ जोडिसकिनेछन् र जसबाट खानेपानी सरसफाइको कहाँ कस्तो समस्या छ, के गर्नुपर्छ भन्ने कुराहरूको जानकारी हुन्छ।
हजुर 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 हजुर। यसमा कस्तो हाम्रो भएछ कि सङ्घले चाहिँ नि प्रदेशसँग एमओयु गर्ने, प्रदेशले चाहिँ नि पालिकासँग, यसरी चाहिँ नि तिनटै तह चाहिँ नि त्यो सिस्टममा चाहिँ नि जोडिने हो भइरहेछ।
त्यो समन्वय भइरहेछ।
हाम्रो केही समय अगाडि चाहिँ नि
अब एउटा सचिवज्यूले आधारभूत मात्रै कुरा गर्दाखेरि चाहिँ आधारभूत रूपमा खानेपानी र सरसफाइको सेवा सुविधा तपाईँहरूको योजना अनुसार 2 वर्षभित्र हामी 100% पुर्याउँछौँ भन्ने नै हो।
हाम्रो प्रयास हो होइन, तर
त्यो अनुसारको काम भएको छ कि छैन भन्ने कुरा
काम भइरहेछ।
भने एउटा अपेक्षा गरौँ, 2 वर्षभित्रमा 100% नेपालीको पहुँचमा आधारभूत तहको खानेपानीको सुविधा र सरसफाइको चर्पी बनेको अवस्था हुनेछ।
त्यसमा चाहिँ नि के छ, त्यो पाउनुपर्छ भन्नेतिर हामी लागेका छौँ। तर त्यसमा मुख्य भूमिका चाहिँ नि जुन 5% को ग्याप छ, त्यसमा मुख्य भूमिका चाहिँ नि स्थानीय निकायको छ। त्यो भएर स्थानीय निकायको चाहिँ नि नेतृत्वमा चाहिँ नि एकदम स्योर
त्यसलाई पनि समन्वय गर्ने लिड एजेन्सी त खानेपानी मन्त्रालय हो नि त, अनि त्यो गर्नु पर्यो नि त।
हामी त्यो अनुसार चाहिँ नि काम गरिराखेका छौँ कि हामी 2 वर्षभित्र चाहिँ नि कसरी 100%लाई पुर्याउने।
अब अहिलेको बहस त विश्वभरि नै खास गरेर दिगो विकास लक्ष्यको चर्चा र बहस गरिराख्दाखेरि अब चर्पी बनाऊ अथवा चाहिँ पानीको सुविधा भनेर मात्रै हुनेवाला छैन।
छैन।
अब त सुरक्षित र दिगो खानेपानी, सुरक्षित र दिगो सरसफाइको सुविधा र पहुँचको कुरा गर्नु पर्यो।
हजुर,
भनेपछि त्यो हिसाबमा नेपालको सन्दर्भमा हामी कहाँनिर छौँ त सुरक्षित र दिगो खानेपानी सरसफाइको कुरा गर्दा?
हामी सुरक्षित खानेपानी चाहिँ नि 27% जनतालाई चाहिँ नि उपलब्ध छ होइन। अब सुरक्षित खानेपानीको हाम्रो चाहिँ नि टार्गेट 100% पुर्याउने भनेको यो
सन् 2030 भित्र सम्भव छैन।
2030 भित्र चाहिँ नि छैन, 2100सम्म चाहिँ नि सुरक्षित चाहिँ नि खानेपानीमा सबैको पहुँच हुनेछ,
भनेपछि अहिले 2080 सालमा छौँ हामी, अबको 20 वर्षपछि सबैलाई सुरक्षित खानेपानीको पहुँच, त्यो अनुसार तपाईँहरू अगाडि बढ्नु भएको छ।
खानेपानीको पहुँच हुन्छ। हजुर, एकदम। नेपाल सरकारले नीतिमा पनि त्यही पारित गरेको छ, त्यही अनुसारको हाम्रो कार्यक्रमहरू पनि अगाडि बढिरहेछ।
अब सुरक्षित तथा दिगो सरसफाइको कुरा गर्दा नि सधैँभरि के हुँदो रहेछ भने सचिवज्यू, हरेक सचिवहरू आउँदा, सहसचिव आउँदा अथवा महानिर्देशकहरू आउँदा, मन्त्रीहरू आउँदा प्राथमिकतामा पानी पर्ने त्यो पर्नै पर्छ फेरि, तर सरसफाइलाई चाहिँ अलिकति ओझेलमा पार्ने, अलि प्राथमिकतामा नपर्ने जस्तो छ।
एकदम
तपाईँ अब सचिव भएर आउनु भएको छ, तपाईँको प्राथमिकतामा खानेपानी जस्तै नै सरसफाइ पनि प्राथमिकता छ कि छैन?
एकदम। सरसफाइको तर्फ पनि मन्त्रालय त्यतिकै सजग छ, किनभने खानेपानी मात्रैले चाहिँ नि हुँदैन, खानेपानीको सँगसँगै चाहिँ नि हामीले सरसफाइमा पनि ध्यान दिनुपर्छ। एउटा चाहिँ नि राम्रो जीवनको लागि त्यो दुइटै चाहिँ नि बराबर चाहिँ नि महत्त्व हो छ एकदम।
भनेको सरसफाइलाई प्राथमिकतामा राख्नु भएको छ तपाईँहरूले?
अब अर्को कुरा यो सरसफाइको हकमा चाहिँ नि हाम्रो मन्त्रालयको नाममा पनि परिवर्तन गरी खानेपानी तथा सरसफाइ चाहिँ नि गर्ने। अनि यस वर्षको चाहिँ नि नीति तथा कार्यक्रममा पनि सम्माननीय राष्ट्रपतिज्यूबाट पनि त्यो उद्घोष भएछ कि अब सरसफाइ अभियानको रूपमा चाहिँ नि, राष्ट्रिय अभियानको रूपमा चाहिँ नि हामी अगाडि बढ्ने।
राष्ट्रिय अभियान।
अब त्यसमा पनि काम भइरहेछ।
फर्किनुहोस् है सचिवजी, तपाईँ यो भन्दै हुनुहुन्छ अब तपाईँ सचिव रहेको मन्त्रालयको नाम खानेपानी मन्त्रालय मात्रै होइन, खानेपानी तथा सरसफाइ मन्त्रालय हुनेछ।
हामी त्यतातिर प्रयासरत छौँ। निर्णय नभएसम्म चाहिँ नि हुनेछ भने अब ठोकुवा भन्न सकिँदिनँ, तर
तर तपाईँहरूको तर्फबाट अब खानेपानी मन्त्रालय मात्रै होइन, खानेपानी तथा सरसफाइ मन्त्रालय राख्नको लागि मन्त्रालयगत तवरमा तपाईँहरूले पहल गरिराख्नु भएको छ,
पहल मात्रै होइन, क्याबिनेटमा चाहिँ नि प्रस्ताव पनि गइसकेको छ, छलफल पनि भएको छ। अब त्यसमा चाहिँ नि अन्तिम निर्णय चाहिँ नि हुन केही चाहिँ नि समन्वयको भनौँ न हुन नसकेको कारण चाहिँ नि निर्णय हुन सकेको छैन।
समन्वय बाँकी छ। हुन्छ, आशा गरौँ, विश्वास चाहिँ गरौँ कि अब खानेपानी तथा सरसफाइ मन्त्रालय हुन्छ।
बस हुन्छ, हुन्छ
त्यसको मतलब सरकारले सरसफाइलाई प्राथमिकतामा राखेको छ, तपाईँहरूले सरसफाइलाई प्राथमिकतामा राखेको छ भनेर पनि बुझ्नु पर्यो।
एकदम। त्यसको अर्थ यही हो कि खानेपानी र सरसफाइलाई हामी बराबर महत्त्व दिएका छौँ।
अहिले त सुरक्षित सरसफाइको कुरा गर्दाखेरि खोला नालाहरू जति रूपमा प्रदूषित भइरहेका छन्, दिशाजन्य लेदो व्यवस्थापनमा समस्या छ, वेस्ट वाटर ट्रिटमेन्टका कुराहरू छन्, प्रदूषित पानीको समस्या त्यत्तिकै छ र अरू सरसफाइ अब सोलिड वेस्ट म्यानेजमेन्टका कुराहरू छन्, अरू अरू कुराहरू छन् भनेपछि यी सबै कुराको सम्बोधनका लागि दिगो सरसफाइमा त यतातिर पनि ध्यान दिनु पर्यो नि।
त्यो एकदम। अब हजुर, यसमा चाहिँ नि कस्तो भयो कि हाम्रो खानेपानी तथा सरसफाइ सेक्टरमा चाहिँ नि जुन एउटा पोलिसी बनिएको छ कि तराईको हकमा एउटा जस्ट उदाहरण 5000 सम्मको चाहिँ नि जनसङ्ख्या छ भने स्थानीय निकायले हेर्ने, 15,000 सम्म छ भने प्रदेशले हेर्ने, त्योभन्दा माथिको छ भने सङ्घले हेर्ने।
मन्त्रालयले के गर्दैछ?
हामीले आफ्नो ड्युटी गरेकै छौँ र त्यसको साथसाथै हामी प्रदेश र स्थानीय निकायलाई झकझकाउने, ल तपाईँहरू यसमा अगाडि बढ्नुहोस्, तिनीहरूलाई प्राविधिक सहयोग चाहिँ नि गर्ने आदि चाहिँ नि कामहरू गर्दै चाहिँ नि हामी कसरी चाहिँ नि यो दिगो लक्ष्य चाहिँ नि हासिल गर्नेतिर हामी अग्रसर छौँ।
खानेपानी सरसफाइको सन्दर्भमा पछिल्लो यो दशक अलिकति स्वर्णिम दशक नै रह्यो, किनभने अब संविधानमै खानेपानी सरसफाइलाई मौलिक हकको रूपमा चाहिँ व्यवस्था गरियो होइन, धारा 35 को उपधारा 4 मा स्पष्ट रूपमै लेखेको छ।
चारमा
त्यसपछि नीति, ऐन, अब नियमावली अन्तिम चरणमा छ क्यारे, अरू विभिन्न मापदण्डहरू तपाईँहरूले बनाउनु भएको छ। जोइन्ट सेक्टर रिभ्यू पनि तपाईँहरूले चाहिँ तलदेखि माथिसम्म नेसनल लेभलमा सम्पन्न गर्नुभयो, त्यसका विभिन्न घोषणापत्रहरू जारी भएका छन्। अब सचिवज्यूलाई सबभन्दा पहिला त खानेपानी मन्त्रालयलाई धन्यवाद छ, यति धेरै नीति र संरचनाहरू बनेका छन्। तर अब सचिवज्यू, लामो समयपछि खानेपानी तथा सरसफाइ ऐन बन्यो, त्यसको कार्यान्वयनको अवस्था के छ? नीति बन्यो, कार्यान्वयनको अवस्था के छ? विभिन्न मापदण्डहरू बने, कार्यान्वयनको अवस्था चाहिँ के छ?
परिणाम आउन सुरु भइसकेको छ, तर के हुन्छ कि यो ऐन नीति आदि कुराहरू चाहिँ नि फुल्ली चाहिँ नि फुल फेजमा चाहिँ नि इम्प्लिमेन्ट हुनलाई नियमावली चाहिन्छ, जुन नियमावली चाहिँ नि अहिले हामी अर्थ मन्त्रालयमा पठाएका छौँ। अब हामी आशा गरौँ अर्थ मन्त्रालयबाट छिट्टै चाहिँ नि हामीले सहमति पाउँछौँ। त्यो पाएपछि कानुन मन्त्रालयमा धेरै समय नलाग्ला र मलाई लाग्छ यही 2023 भित्रै पाउँछु कि भन्ने म आशावादी छु।
नियमावलीको मस्यौदालाई अन्तिम रूप दिएकै 6-8 महिना भइसक्यो, किन यत्रो ढिला? नियमावली ल्याउन किन यत्रो ढिला सचिवज्यू?
अब नियमावलीमा ढिला त भएको छैन। अब कस्तो छ कि यो खानेपानी सेक्टर चाहिँ नि तिनटै तहको साझा अधिकारमा भएको हुनाले यसमा के हुन्छ कि सङ्घको स्टेक होल्डरदेखि लिएर प्रदेश र स्थानीय निकाय सबैको चाहिँ नि सहमतिमा चाहिँ नि आउनुपर्छ हैन।
अब आज भनिदिनुहोस् आम सर्वसाधारण जनतालाई, यो क्षेत्रका सरोकारवालाहरूलाई र तपाईँ अन्तर्गतकै निकायलाई पनि, ऐन बन्यो, खानेपानी तथा सरसफाइ ऐन, नीति बनिसक्यो, अरू मापदण्डहरू बनिसके, त्यो नियमावलीको मस्यौदा पनि तयार छ, छलफलकै क्रममा विभिन्न ठाउँमा गएर आएको छ भनेपछि अब खानेपानी मन्त्रालयको सचिव राम आधार शाह के भन्नुहुन्छ कि नियमावली कहिलेसम्म बनिसक्छ?
अब मैले चाहिँ नि यो 2023 भित्रै चाहिँ नि नियमावली आउँछ भन्ने मेरो चाहिँ नि आशा छ।
आशा त हामीले गर्ने, तपाईँले विश्वास र भरोसा दिलाउनु पर्यो।
एकदम 2023 भित्र आउँछ, आउँछ,
आउँछ। त्यो भनेको अबको 3 महिनाभित्र, ढिलोमा अबको 3 महिनाभित्र खानेपानी तथा सरसफाइ नियमावली आउनेछ र कार्यान्वयनमा अगाडि बढ्नेछ।
आउँछ, स्योर आउँछ, वर्ष
अब ऐन भो, नियमावली भो, नीति भो, मापदण्ड भो, सबै भो, एकछिनलाई मान्नुहोस्, अबको 3 महिना पछाडि नेपालको खानेपानी र सरसफाइको क्षेत्रमा अब केही कुराले रोकिँदैन कार्यान्वयन गर्न, सरर अगाडि बढ्छ भन्न सकिन्छ?
सकिन्छ। हाम्रो
यो नभएको कारणले यो काम हुन सकेन भन्ने अब एक्सक्युज हुँदैन।
होइन, कतै कानुनी चाहिँ नि बाधा आउँदैन।
म एउटा कल्पना गरौँ है सचिवज्यू,
एकदम
सन् 2024 को जनवरी महिनाबाट अथवा पुसको 15 गतेपछि, पुस माघ पछाडि नेपालको खानेपानी तथा सरसफाइ, त्यसमा पनि दिगो तथा सुरक्षित खानेपानी सरसफाइको सन्दर्भमा कार्यान्वयन अब माथिदेखि तलसम्म यसरी मजाले जानेछ र यस्तो खालको परिवर्तन आउनेछ भनेर मैले कल्पना गरेँ भने तेरो कल्पना यसरी साकार हुन सक्छ भनेर तपाईँ थप के भन्नुहुन्छ?
मैले भने यति हो कि 2024 को सुरुवातबाट चाहिँ नि खानेपानी क्षेत्रमा एउटा नयाँ सुरुवात हुनेछ।
कस्तो हुन्छ होला त्यो सुरुवात?
त्यो सुरुवात भनेको अब स्थानीय निकायमा हैन, प्रदेशमा र सङ्घमा र उपभोक्ता समितिहरूले चाहिँ नि को सबैको चाहिँ नि साझा प्रयासमा चाहिँ नि हामी यो खानेपानी क्षेत्रमा चाहिँ नि कसरी व्यवस्थित गर्ने, जनतालाई कसरी सहज चाहिँ नि खानेपानीमा पहुँच पुर्याउने, त्यसले चाहिँ नि ठुलो चाहिँ नि मद्दत गर्नेछ।
अब केन्द्रीय तवरमा त यो अवस्था भयो, यसको ओनरसिप प्रदेशले लिन्छ लिँदैन, लिएको अवस्था छ छैन? यसको ओनरसिप स्थानीय तहले लिन्छ लिँदैन, लिएको अवस्था छ कि छैन? अहिलेको अवस्था चाहिँ के हो?
यो ऐन होस्, नियमावली होस् या नीति होस्, यी सबैमा चाहिँ नि स्थानीय निकाय, प्रदेश सरकार र सङ्घ सरकार तिनैको साझा चाहिँ नि प्रयासमा आएको हो र सङ्घीय कानुन चाहिँ नि सबैको लागि मान्य हुन्छ। त्यो कारणले मेरो विचारमा यो सबैको लागि सहयोगी हुन्छ। आफ्नो सेक्टरमा चाहिँ नि प्रदेशलाई, सङ्घलाई, स्थानीयलाई सबैलाई यो क्षेत्रमा काम गर्न यसले चाहिँ नि मद्दत गर्नेछ।
अब अहिले संयुक्त क्षेत्रगत समीक्षा तपाईहरूले समुदाय, स्थानीय तह, प्रदेश हुँदै राष्ट्रिय रूपमा पनि सम्पन्न गर्नुभयो, जोइन्ट सेक्टर रिभ्यू भनेर। त्यसले 20 बुँदे घोषणापत्र पनि जारी गरेको छ र जुन घोषणापत्र चाहिँ अब नेपालको 16औं पञ्चवर्षीय योजनामा पनि र क्षेत्रगत विकास योजना सेक्टर डेभलपमेन्ट प्लानमा पनि राखिने भनेर त तपाईँहरूले आश्वासन दिनुभयो। भर्खरै सम्पन्न भयो ठुलो कार्यक्रम। त्यो 16औं पञ्चवर्षीय योजनामा समेटिन्छ समेटिँदैन ती बुँदाहरू र क्षेत्रगत विकास योजना सेक्टर डेभलपमेन्ट प्लानमा समेटिन्छ समेटिँदैन, खानेपानी मन्त्रालयका सचिव रामआधार शाह के भन्नुहुन्छ?
अब यो जोइन्ट सेक्टर रिभ्यू मिटिङै 8 वर्षपछि भएको हो र यो मन्त्रालयले चाहिँ नि यो गराउन सफल भएको म बुझ्छु। यो र यो मेरै कार्यकालमा भयो, म चाहिँ नि आफूलाई भाग्यमानी ठान्छु। र त्यहाँ जुन 20 बुँदे जुन घोषणा भयो त्यो पक्कै चाहिँ नि हाम्रो लागि चाहिँ नि एउटा गाइडलाइन हो, मन्त्रालय कसरी अगाडि बढ्ने हो। र त्यो जुन सबै क्षेत्रका जोइन्ट सेक्टर रिभ्यूमा जति क्षेत्रका चाहिँ त्यसमा सहभागिता चाहिँ नि थियो सुरुदेखि नै फाइनल मिटिङसम्म, त्यो सबैको चाहिँ नि एउटा म्यान्डेट हो त्यो, हैन। हामीलाई चाहिँ नि यो बाटो देखाएको, यो बाटोमा चाहिँ नि अगाडि बढौँ अनि मात्रै हामी सफल हुन्छौँ। त्यो हाम्रो लागि चाहिँ नि मन्त्रालयको लागि एउटा चाहिँ नि गाइडलाइन भनौँ, हैन।
त्यो गाइडलाइन त भयो, त्यो अब 16औं पञ्चवर्षीय योजनामा जुन राष्ट्रिय योजना आयोगले अब फाइनल अहिले अगाडि बढाइरहेको छ, फाइनल रूप दिन्छ नि, त्यसमा समेटिन्छ
त्यो गाइडलाइन चाहिँ नि स्योरै पञ्चवर्षीय योजनामा यो समेटिएन भने हामी त यही बाटोमा हिँड्ने हो, त्यही भएर मलाई स्योर समेटिन्छ।
भने त्यो समेटिन्छ। त्यो निरर्थक समीक्षा होइन, त्यो सार्थक समीक्षा हो जसबाट आएका घोषणापत्रबाट आएका सुझावहरू समेटिन्छन्
त्यो यस क्षेत्रमा लागेका सम्पूर्ण चाहिँ नि निकाय, व्यक्ति, विज्ञ, त्यो डेभलपमेन्ट पार्टनरदेखि लिएर हरेकको खानेपानी मन्त्रालयको लागि म बुझ्छु यो एउटा आदेश हो कि तपाईँ यो बाटोमा हिँड्नुहोस्, यो बाटोमा हिँडेपछि मात्रै टार्गेट मिट गरिन्छ, हिँड्छ,
र मन्त्रालय हिँड्छ, सरकार हिँड्छ, सेक्टर डेभलपमेन्ट प्लानमा पनि त्यो अपडेट भएर जान्छ।
सबैमा जान्छ।
दिगो तथा सुरक्षित खानेपानी सरसफाइको सुविधा जुन संविधानसँग जोडेर पुर्याउने कुराहरूमा त अबको सन्दर्भमा त लगानी नै बढाउनु पर्ने हुन्छ, अरबौँ लगानी लाग्छ। तपाईँको बजेट, मन्त्रालयको बजेट 25-30 अर्ब पनि छैन, यहाँ खरबौँको कुरा छ। भनेपछि दिगो तथा सुरक्षित खानेपानी सरसफाइको सुविधाको कुरा गर्दा लगानी कसरी बढाउने र लगानी कसरी गर्ने र प्रतिफल निकाल्ने सरकारले के सोचिरहेछ?
अब यस्तो छ, परिस्थितिवश चाहिँ नि मन्त्रालयको बजेट गत वर्षको भन्दा घटिया छ, तर खानेपानी मन्त्रालयलाई राज्यले प्रायोरिटी नै नदिएको भन्ने होइन, यो चाहिँ नि प्राथमिकतामै राखिएको हो खानेपानी, किनभने यो संविधानसँग जोडिएको र जीवनसँग चाहिँ नि जोडिएको विषय हो। त्यो भएर राज्यले पनि यसलाई प्राथमिकतामा राखेको छ र मन्त्रालयका सम्पूर्ण निकायहरू हामी चाहिँ नि त्यही लाइनमा काम गरेका छौँ।
तपाईँ यसो भन्नु, एकछिनलाई मान्नुहोस् न, एउटा वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट बनाउनलाई कति लाग्छ भन्नुहोस् त? गुहेश्वरीको जम्मा एउटा हाम्रो अहिले फङ्सनमा छ होइन त, करोडौँ लाग्छ नि।
हजुर, लाग्छ।
हाम्रो देशभरि यति धेरै सहरहरू छन्, अहिले त खास गरेर सिटी वाइड इन्क्लुसिभ सेनिटेसनको कुरा, सिवाइस एप्रोचका कुराहरू आइरहेका छन्। सहरी जनसङ्ख्या यत्रो बढी छ भनेपछि वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टका कुरा, फिकल स्लज म्यानेजमेन्टका कुरा अथवा फिकल स्लज ट्रिटमेन्ट प्लान्टका कुरा, यी सबै गर्नको लागि त लगानी त ठुलो पो चाहिन्छ त।
स्योर।
अनि तपाईँको मन्त्रालयको यति बजेटले कसरी पुग्छ? के सोच्नु भएको छ कि तपाईँहरूले?
होइन, यसमा चाहिँ नि के छ कि हाम्रो मन्त्रालयको बजेट भयो, त्यसपछि चाहिँ नि दात्री निकायको पनि सहयोग हुन्छ र प्रदेशको पनि ड्युटी हुन्छ यो सेक्टरमा काम गर्ने, स्थानीयको पनि हुन्छ। त्यही भएर खानेपानी सेक्टरमा खानेपानी मन्त्रालयलाई छुट्याएको बजेट मात्रै होइन, प्रदेशमा पनि छुट्याइएको छ, स्थानीय निकायमा पनि छुट्याइएको छ। त्यो कारणले चाहिँ नि खानेपानी सेक्टरमा चाहिँ नि बजेट चाहिँ नि धेरै कम हो भने हामी भन्न सक्दैनौँ, तर बजेट चाहिँ नि हामीलाई चाहिएको छ खानेपानी सेक्टरलाई।
अलिकति होइन, सरकार यो निजी क्षेत्रलाई हुन्छ नि खानेपानीमा पनि अथवा सरसफाइको सुरक्षित दिगो सेवा सुविधाको कुरा गर्दा नि प्राइभेट सेक्टरको इन्भल्भमेन्ट सरकारले अलि प्रोत्साहन नगरेको हो कि जस्तो देखिन्छ क्या।
अब यस्तो छ, यहाँ चाहिँ नि उपभोक्ता समितिहरू पनि धेरै ठाउँमा चाहिँ नि धेरै सक्षम उपभोक्ता समितिहरू पनि छ। सुरुमा सरकारले बनाइदिएपछि उनीहरू राम्रोसँग सस्टेन पनि गरेका छ, कतिले विस्तार पनि गरेका छ। त्यो नीति पनि छ सरकारको।
तर फिकल स्लज म्यानेजमेन्टकै सेक्टरमा पनि त निजी क्षेत्रलाई, समुदायलाई, जनतालाई इन्भल्भ गराएर बिजनेस मोडलमा लाने कुराहरूमा सरकारले सोच्न सक्छ होला नि।
हाम्रो नीतिमा त्यो कुरा पनि छ। निजी क्षेत्रलाई पनि कसरी ल्याउने हो।
कहिलेबाट गर्नुहुन्छ के?
अब निजी क्षेत्र चाहिँ नि अहिले नेपालमा चाहिँ नि त्यो सेक्टरमा चाहिँ नि त्यति आकर्षित चाहिँ नि देख्दिनँ, तर क्रमशः चाहिँ नि हामी त्यो
त्यही होइन, त्यही खालको सब्सिडीको व्यवस्था सरकारले गर्यो भने त निजी क्षेत्र आकर्षित बन्न सक्छ होला नि त। त्यही खालको सुविधा, त्यही खालको सहजीकरण, तिमी यहाँ इन्भल्भ भयो भने निजी क्षेत्रले त फाइदा हेर्छ, तिमीलाई फाइदा हुन्छ है भन्ने देखायो भने त इन्भल्भ हुन सक्छ नि त।
हामी एकदम। तर यहाँ कस्तो भयो कि हामीले निजी क्षेत्रलाई चाहिँ नि फाइदा दिने भन्दा यो संविधानमा जुन मौलिक हकको कुरा छ, अब त्यो मौलिक हकमा व्यवस्था भएपछि हाम्रो यहाँको एउटा चाहना पनि जनताको र राज्यको पनि म दायित्व बुझ्छु कि यो खानेपानी र सरसफाइमा चाहिँ नि राज्यकै भूमिका चाहिँ नि बढी होस् भन्ने यहाँ अपेक्षा पनि छ र हाम्रो पनि सोच छ। होइन, हामी कसरी सेवा पुर्याउने।
म तपाईँलाई एउटा सचिवज्यू एउटा प्रश्न सोधौँ है।
हजुर,
जस्तो तपाईँ पूर्वदेखि आउनुहोस् न, धरान आउनुहोस्, इटहरी आउनुहोस् अथवा चितवन आउनुहोस् अथवा काठमाडौँ आउनुहोस्, उता गएर चाहिँ बुटवल जानुहोस्, नेपालगञ्ज जानुहोस्, त्यसपछि धनगढी जानुहोस्, जनकपुर जानुहोस्, वीरगञ्ज जानुहोस्, जहाँ जानुहोस् क्या, काठमाडौँ लगायतका पोखरा जानुहोस्, यी ठुला सहरहरूमा तपाईँ पैदल हिँड्नुभयो, तपाईँलाई दिशा अथवा पिसाबले च्याप्यो भने तपाईँले जाने सार्वजनिक शौचालयको अवस्था के होला र कम्तीमा मेरो देशमा सार्वजनिक शौचालय चाहिँ अब राम्रो बनाउनु पर्छ है भनेर तपाईँलाई महसुस हुन्छ कि हुँदैन?
एकदमै यो एकदमै राम्रो चाहिँ नि तपाईँले प्रश्न गर्नुभयो। यो सार्वजनिक शौचालय अब केही कुरा त हामी जुन उपभोक्ता छौँ त्यसका, त्यो शौचालयका होइन, र स्थानीय रूपमा अनि स्थानीय सरकारको चाहिँ नि भूमिका यसमा धेरै हुन्छ। धेरै ठाउँमा तपाईँ हेर्नुभयो होला शौचालय नबनेको होइन, होइन होला, जति चाहिने हो त्यति छैन, तर जहाँ चाहिँ नि बनेको छ त्यो पनि राम्ररी सञ्चालनमा चाहिँ नि छैन। अब त्यसको लागि चाहिँ नि स्थानीय निकाय चाहिँ नि अगाडि आउनुपर्छ।
तर समन्वयकारी नेतृत्वदायी भूमिका त तपाईँहरूले पनि त निर्वाह गर्नु पर्यो नि। सबै कुरा स्थानीय सरकारलाई पैसा पनि नदिने, कर्मचारी पनि नदिने, अरू अधिकार पनि नदिने, अनि गर्नुपर्ने चाहिँ सबै स्थानीय सरकार तिमीले गर्नुपर्छ भनेर मन्त्रालय पन्छिन मात्रै त मिल्दैन नि।
होइन, स्थानीय सरकारलाई जस्तो अहिले नै 1000 टोयलेट चाहिँ नि बनाउने यसै वर्षको चाहिँ नि हाम्रो त्यो कार्यक्रममा छ होइन। अब त्यसमा स्थानीय निकायसँग चाहिँ नि हामी सहकार्य गर्ने, हामी दुइटैको चाहिँ नि साझेदारीमा बनाउने र त्यसको अपरेसनको जिम्मा स्थानीय निकायलाई दिने। सङ्घ सरकार चाहिँ नि त्यो स्थानीयमा गएर चाहिँ नि त्यो सञ्चालन गर्ने चाहिँ नि त्यो सक्दैन।
गर्नु कार्यान्वयन स्थानीय सरकारमै पर्छ, तर सङ्घीय सरकारले सहयोग गर्छ।
त्यसको हामी मोडेल तयार गरिदिने हो, गर्छ, हामीले मोडेल दिने हो,
अब राष्ट्रपति महोदयले नीति तथा कार्यक्रममा अर्थमन्त्री महोदयले आफ्नो बजेटमा 1000 टोयलेटको कुरा गर्नुभएको छ, सार्वजनिक शौचालय बनाउने।
गर्नुभएछ,
एक वर्षभित्र बन्छ नि सचिवज्यू? तपाईँलाई सोधेँ मैले, कहाँ त्यसो भन्न पाइन्छ?
बन्नुपर्ने हो
बन्छ भन्नु पर्यो तपाईँले, तपाईँ त सरकार हो, बन्छ।
होइन। त्यो अब हामीले चाहिँ नि त्यतातिर काम गरिराखेका छौँ। कस्तो हुन्छ कि स्थानीय निकायहरू पनि अलिकति उदासीन भइदिएको हुनाले हामी चाहिँ नि कन्फिडेन्टली यति नै बन्छ भने भन्ने अवस्थामा चाहिँ नि छैन। तर हामी चाहिँ नि स्थानीय निकायलाई कसरी त्यसमा साझेदार चाहिँ नि बनाएर यो कामलाई अगाडि बढाउनेतिर हामी लागिराखेका छौँ।
अब राष्ट्रपति महोदयले नै अघि तपाईँले भन्नुभयो यो वर्ष चाहिँ राष्ट्रिय सरसफाइ अभियान अगाडि बढाउने भनेर नीति तथा कार्यक्रममा आयो। अर्थमन्त्रीले पनि त्यही भन्नुभयो आफ्नो बजेटमा। तर बजेट आएको जेठ 15मा, त्योभन्दा अगाडि नीति तथा कार्यक्रम आयो, यो बिचमै 4 महिना बितिसक्यो। भनेपछि राष्ट्रिय सरसफाइ अभियान सरकारले कहिले कसरी अगाडि बढाउँदैछ, के हुँदैछ काम, के सुन्न पाउँछौँ हामीले भन्नुहोस् त?
अब यस्तो छ, 4 महिना त बजेट चाहिँ नि भयो, आर्थिक वर्ष चाहिँ नि यो सुरु भएको 2 महिनाभन्दा बढी भइसक्यो। हामीले चाहिँ नि मास्टर प्लान चाहिँ नि तयार गर्दैछौँ। त्यो मास्टर प्लान चाहिँ नि अब केही दिनमा तयार हुन्छ। त्यो भएपछि हामीले त्यसलाई क्याबिनेटबाट स्वीकृत गराएर सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा यो देशभरि चाहिँ नि यो इन्डियाकै स्टाइलमा भनौँ न, त्यो मोडेलमा चाहिँ नि राष्ट्रिय अभियान, राष्ट्रिय सरसफाइ अभियान चाहिँ नि अगाडि बढ्छ।
अभियान, राष्ट्रिय अभियान अगाडि बढ्छ भनेको प्रधानमन्त्रीको नेतृत्वमा अब यो मास्टर प्लान चाहिँ तपाईँहरूले स्वीकृत भएर पारित भएसँगै राष्ट्रिय सरसफाइ अभियान अगाडि बढ्छ देशभरि, तिनै तहको सरकारमा, समुदाय, साझेदार निकाय सबै बीचमा त्यो अभियान हामीले हेर्न, देख्न र सुन्न पाउनेछौँ, होइन सचिवज्यू?
हो, हजुर, बढ्छ, देशभरि बढ्छ एकदम, हो, सबै, हजुर, स्योर स्योर, छिटै चाहिँ नि सुन्न पाउनुहुन्छ।
साँच्चीकै हो नि?
अब सरकारको यो चाहिँ नि अब नीति हो, कार्यक्रम हो, त्यो नहुने कुरै छैन।
तपाईँलाई प्रदेश सरकारले र स्थानीय तहले कम्तीमा यस्तो सहयोग गर्नुभयो भने हामीलाई सजिलो हुन्छ है भन्ने के छ? र विकासका साझेदार र सरोकारवालाहरूले पनि यसरी साथ दिनुभयो, सहयात्रा भयो भने हामीले उपलब्धि हासिल गर्न सक्छौँ भन्ने के छ?
अब यस्तो छ, अहिले चाहिँ नि हामीले स्थानीय निकाय र प्रदेश सरकारसँग चाहिँ नि हाम्रो एउटा समन्वय समिति पनि छ, त्यसको नि मिटिङ बेला बेलामा हुन्छ, कसरी हामी अगाडि बढ्ने र यो हाम्रो तिनटै चाहिँ नि सरकारको चाहिँ नि कुन मोडेलमा जाने, हामी मोडेल चाहिँ नि हरू बनाएर उहाँहरूलाई जिम्मा लाउने, यसरी चाहिँ नि हामी टोयलेट बनाउँ, यसरी चाहिँ नि सरसफाइ गरौँ, यसरी अब यो दिशाजन्य लेदोहरूलाई कसरी चाहिँ नि हामी व्यवस्थापन गर्ने, त्यतातिर हामीले चाहिँ नि उनीहरूलाई डिजाइन दिने, नमुना चाहिँ नि बनाइदिने, कार्यविधिहरू बनाइदिने, ताकि सबैमा एकरूपता होस्। त्यसरी चाहिँ नि हामी तिनटै तहमा चाहिँ नि समन्वय गरेर सङ्घ सरकारले चाहिँ नि त्यसरी अगाडि बढिरहेछ। र यसमा चाहिँ नि तिनटै सरकार चाहिँ नि त्यत्तिकै चाहिँ नि इन्ट्रेस्टेड छ, कसरी यो काम चाहिँ नि राम्रोसँग सम्पन्न गर्ने त्यसमा लागेको छ।
अब विकासका साझेदार तथा सरोकारवालाहरू जति पनि सङ्घ संस्थाहरू छन् उहाँहरूसँगको अपेक्षा चाहिँ सरकारको के छ, कसरी अगाडि बढौँ भन्ने छ?
हाम्रो विकास साझेदारहरू त एकदमै चाहिँ नि सहयोगी छ। मेरो यो 3 महिनाको अनुभवमा मलाई लाग्छ हामी जति स्पिडमा छौँ त्योभन्दा बढी चाहिँ नि स्पिड चाहिँ नि उहाँहरूले हामीलाई कुदाउन खोजेको छ। ल हामीले के सहयोग गर्नु पर्यो, हामी उहाँहरूबाट चाहिँ नि एकदमै अपेक्षित सहयोग चाहिँ नि पाइराखेका छौँ। उहाँहरू एकदमै धन्यवादका पात्र हुनुहुन्छ।
सुरक्षित तथा दिगो खानेपानी तथा सरसफाइको सन्दर्भमा जति पनि जनताले तपाईँलाई अहिले हेरिराख्नु भएको छ उहाँहरू सामु सङ्घीय सरकारको अनि खानेपानी मन्त्रालयको तर्फबाट सचिवज्यूको कमिटमेन्ट के हो? कम्तीमा हामी यति चाहिँ गर्छौँ है, अब यसरी अगाडि बढ्छौँ है भन्ने प्रतिबद्धता के हो? अन्तिम प्रश्न।
हाम्रो चाहिँ नि पहिलो काम यो आधारभूत चाहिँ नि खानेपानी 100%लाई कसरी पुर्याउने, त्यसको लागि हामी स्थानीय निकायसँग जुन रूपमा हामी अहिले अगाडि बढेका छौँ त्यसलाई अझै स्पिडमा चाहिँ नि अगाडि बढाउनुपर्छ। कमसेकम चाहिँ नि यो आधारभूत चाहिँ नि सबैले पहिला पाउन्, खानेपानी र सरसफाइ पनि।
खानेपानी पनि सरसफाइ पनि।
त्यसपछि चाहिँ नि हामी सुरक्षितमा चाहिँ नि सँगसँगै चाहिँ नि ध्यान दिनुपर्छ। र सुरक्षितमा अहिले सरकारको जुन नीतिमा परिमार्जन भएछ कि उपभोक्ताको कन्ट्रिब्युसनलाई चाहिँ नि घटाइएको कारणले पनि उपभोक्ताहरू अझै चाहिँ नि यसमा अलि जागरुक भएर चाहिँ नि लाग्नेछ र लागि पनि राखिया छ। र यो उपभोक्ता समितिहरूको मार्फतबाट कसरी चाहिँ नि हामी सुरक्षित खानेपानी सबैलाई उपलब्ध गराउन सक्छौँ, त्यसमा मन्त्रालय र हाम्रा तिनै तह त्यसमा चाहिँ नि एकदमै चाहिँ नि लागि परेको छ।
खानेपानी र सरसफाइ प्राथमिकतामा छ, परिणाम अब आउन थाल्छन्।
सरसफाइ दुइटै आउँछ। हाम्रो मन्त्रालयको नाम हामी खानेपानी र सरसफाइ राख्नु भनेको हामी दुइटैलाई चाहिँ नि इक्वल इम्पोर्टेन्स दिएका छौँ।
सचिवज्यू, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। Thank you very much.
धन्यवाद, हामीलाई पनि केही हाम्रो मन्त्रालयको बारेमा राख्ने मौका दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद छ। Thank you.
हस्।
Talk of the Town.